बालेन र रविबीच मन्त्री चयनमा कुरा नमिलेको खुलासा। दर्शकबिन, झण्डै 2/3 बहुमत ल्याएर सरकार गठनको अन्तिम तयारीमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाभित्र प्रस्तावित प्रधानमन्त्री बालेन शाह र पार्टी सभापति रवि लामिछानेबीच मन्त्री चयनका विषयमा कुरा मिल्न सकेको छैन। अबको एक हप्ताभित्र बालेन नेतृत्वमा सरकार गठन हुने निश्चित जस्तै देखिए पनि मन्त्रालय बाँडफाँडमा दुई नेताको स्वार्थ बाँझिएको छ। स्रोतका अनुसार वरिष्ठ नेता बालेनले सभापति रविसँग स्पष्ट प्रस्ताव राखेका छन्, तपाई पार्टी चलाउनुहोस्, मलाई सरकार चलाउन दिनुहोस्। बालेनले मन्त्रालय सङ्ख्या घटाएर सरकार गठन गर्ने तयारीमा रहँदा मन्त्री चयन आफूलाई सहज हुने गरी गर्ने पाउनुपर्ने अडान लिएका छन्। उनले गृह र अर्थ मन्त्रालय आफ्ना विश्वास पात्रलाई दिनुपर्ने पक्षमा छन्। यता सभापति रवि लामिछाने भने आफू तत्काल सरकारमा सहभागी नहुने अवस्थामा आफू निकटका नेताहरूलाई महत्त्वपूर्ण र जनतासँग प्रत्यक्ष सरोकार राख्ने मन्त्रालय दिन चाहन्छन्। रवि निकट स्रोतका अनुसार उनले गृह, रक्षा, परराष्ट्र, अर्थ र श्रम मन्त्रालय आफ्ना निकटतम नेताहरूलाई दिनुपर्ने अडान राखेका छन्। यी दुई नेताबीच महत्त्वपूर्ण मन्त्रालय बाँडफाँडका विषयमा अझै सहमति जुड्न सकेको छैन। बालेनले प्रधानमन्त्रीय पद्धतिमा प्रधानमन्त्रीले आफू अनुकूल मन्त्री परिषद गठन गर्न पाउनुपर्ने र त्यसो भए मात्र इच्छाअनुसार काम गर्न सकिने दावी गर्दै आइरहेका छन्। रास्वपाका एक नेताका अनुसार चैत 10 गतेभित्र बालेन प्रधानमन्त्री बन्ने सम्भावना छ। त्यही दिन मन्त्री परिषदलाई पूर्णता दिने गरी सभापति र वरिष्ठ नेताबीच छलफल जारी छ। मन्त्री चयन पनि आपसी सहमतिमा नै हुन्छ। अहिले उहाँहरू त्यसैको गृह कार्यमा हुनुहुन्छ, ती नेताले भने। जनताको अपार समर्थन पाएको रास्वपा सरकार गठनको अन्तिम चरणमा छ। बालेन प्रधानमन्त्री बन्ने कुरामा कुनै शङ्का नभए पनि मन्त्री चयनका विषयमा रवि र बालेनको आफ्नै स्वार्थका कारण नाम टुङ्गो लगाउन ढिलाइ भइरहेको स्रोतको दावी छ। रास्वपाले चुनावी बाचापत्रमै मन्त्रालय सङ्ख्या घटाउने र अनावश्यक कर्मचारी सङ्घ सङ्गठन खारेज गर्ने प्रतिबद्धता जनाएको थियो। अब एकल बहुमतको सरकार बन्ने अवस्था आएपछि पार्टीले यो बाचापत्र कार्यान्वयनमा जोड दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा चुनावमा ठूलो जित हासिल गरी झन्डै 2/3 बहुमत ल्याएपछि सरकार गठनको अन्तिम तयारीमा पुगेको छ। तर पार्टीभित्र प्रमुख नेताहरू बालेन र सभापति रवि लामिछानेबीच मन्त्री चयनको विषयमा सहमति जुड्न सकेको छैन। स्रोतका अनुसार बालेनले स्पष्ट प्रस्ताव राखेका छन्, तपाई पार्टी चलाउनुहोस्, मलाई सरकार चलाउन दिनुहोस्। उनले गृह र अर्थ मन्त्रालय आफ्ना विश्वास पात्रलाई दिनुपर्ने पक्षमा अडान लिएका छन् ताकि प्रधानमन्त्री पद्धति अनुसार इच्छा अनुसार मन्त्री परिषद सञ्चालन गर्न सकुन्। त्यस्तै सभापति रवि लामिछानेले आफू तत्काल सरकारमा सहभागी नभए पनि आफ्नो निकटतम नेताहरूलाई महत्त्वपूर्ण मन्त्रालय दिने अडान राखेका छन्। उनका मागमा गृह मन्त्रालय, रक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय र श्रम मन्त्रालय पर्दछन्। यी दुई नेताबीच मन्त्रालय बाँडफाँडका विषयमा अझै सहमति जुटेको छैन। रास्वपाका एक नेताका अनुसार चैत 10 भित्र बालेन प्रधानमन्त्री बन्ने सम्भावना छ। त्यही दिन मन्त्री परिषदलाई पूर्णता दिने गरी छलफल जारी रहनेछ। बालेन रवि बीचको मतभेद केवल मन्त्री बाँडफाँडमा सीमित छैन। यो पार्टीभित्र शक्ति सन्तुलन र स्वार्थको झगडासँग जोडिएको छ। बालेनको स्थिति बलियो छ किनभने उनले प्रधानमन्त्री पद पक्का गरिसकेका छन् र यसले उनलाई प्रमुख मन्त्रालयहरूमा नियन्त्रण कायम राख्ने अधिकार दिन्छ। रवि भने पार्टीको प्रभाव र आफ्ना निकट नेताहरूको स्थिति सुनिश्चित गर्न चाहन्छन्। रास्वपाले चुनावी बाचापत्रमा मन्त्री सङ्ख्या घटाउने र अनावश्यक कर्मचारी सङ्घ सङ्गठन खारेज गर्ने प्रतिबद्धता पनि गरेको थियो। अब एकल बहुमतको सरकार बन्ने अवस्थाले पार्टीलाई बाचापत्र कार्यान्वयनमा जोड दिन प्रेरित गरेको छ। सम्भावित समाधानका रूपमा प्रमुख मन्त्रालय बालेनको नियन्त्रणमा राख्ने र अन्य मन्त्रालय रविका निकट नेताहरूलाई दिने व्यवस्था सहमति जुटाउन सक्ने मार्ग देखिन्छ। जनताको अपार समर्थन पाएको रास्वपा सरकार गठनको अन्तिम चरणमा पुगेको छ। दुवै नेताले आपसी सहमतिमा मन्त्री चयन गर्ने गृह कार्यमा छन् र चाँडै पूर्ण सूची सार्वजनिक हुने अपेक्षा गरिएको छ। यसले सरकारको स्थिरता र पार्टीको आन्तरिक सन्तुलन दुवै कायम राख्नेछ।